तपाईहरुले भन्नुभयो जस्तै मेरो व्यक्तिगत घर, मेरा व्यक्तिगत सवारी साधनहरू जलेर नष्ट भएको तपाईहरु सबैले देख्नुभएको छ। म सर्वप्रथम त जुन भाद्र 23 गते बानेश्वरमा भएको भनौँ न जेएनजीको शान्तिपूर्ण आन्दोलनमाथि जुन ज्यादती भयो, त्यो कलिला जेएनजी भाइ बहिनीहरूको टाउको टाउको ताकेर गोली हानियो, त्यसको घोर भर्त्सना गर्न चाहन्छु र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग पनि म गर्न चाहन्छु। सँगसँगै 23 गते त्यो घटना भइसकेपछि 24 गतेको जुन देशभरि भनौँ न सार्वजनिक सम्पत्तिदेखि लिएर सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर विभिन्न पालिका, स्थानीय व्यक्तिका घर, नेताहरूका घर, सवारी साधनमा तोडफोड भयो। त्यसको लागि दुःख व्यक्त गर्दै मलाई के विश्वास छ भने यो व्यक्तिगत सम्पत्ति, सार्वजनिक सम्पत्ति आगो लगाउनु, यो नष्ट गर्नुमा कुनै पनि जेएनजी भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूको हात छैन भन्ने मैले बुझेको छु। त्यो नहोस् पनि भन्ने कामना पनि गर्न चाहन्छु। सँगसँगै आज बारा 4 नम्बर क्षेत्रका जनताले 79 सालमा जुन माया, जुन सद्भाव, विश्वास गरेर मलाई हजारौं, दशौं हजार मतले विजयी गराउनु हुने बारा 4 नम्बर क्षेत्रका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै यो किसान श्रेष्ठको एउटा घर, दुई चारवटा गाडी जलाउँदैमा विचलित भएर बारा क्षेत्र नम्बर 4 को विकासमा, यहाँका हरेक जनताका सुख दुःखमा विचलित नभइकन अझ दह्रो मनका साथ अझ चाहिने 24 घण्टा लागेर यो क्षेत्रको, यो जिल्लाको, सिङ्गो मधेस प्रदेशको र देशकै लागि पनि यस्ता 100वटा घर जलाउन म तयार छु, यस्ता 100वटा गाडीहरू जलाउन पनि म तयार छु। तर विशेष गरी जेएनजी भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, तपाईहरूले जुन पवित्र उद्देश्य राखेर देशमा भएका व्यथिति, भ्रष्टाचार, कुशासनको विरुद्धमा हैन जुन आन्दोलन तपाईहरूले गर्नुभयो, त्यो आन्दोलनको मर्म अनुसार आगामी देश अगाडि बढोस् र संविधानविहीन बनाएर यो धमिलो पानीमा माछा मार्ने जुन प्रयास भइरहेको छ, यो संविधानलाई बचाएर संविधानको चाहिने यसलाई पूर्ण पालना गर्दै के कसरी मिल्छ, तपाईहरूले चाहे जस्तो सरकार चलाउनुहोस्, कुनै यसमा हाम्रो चित्त दुखाइ छैन। फेरि हामी नेतृत्वमा आउँला या त्यो गर्न हामीलाई कुनै रहर छैन। हामीलाई रहर छ, त्यसमा पनि किसान श्रेष्ठलाई रहर छ त देश बनोस्, मधेस बनोस्, बारा जिल्ला बनोस्, बारा 4 नम्बर क्षेत्र बनोस्, त्यो मेरो दृढ सङ्कल्पबाट कहिल्यै पनि म विचलित हुँदिनँ। र विशेष गरी जुन षड्यन्त्रपूर्ण तरिकाले सिमरामा शान्तिपूर्ण आन्दोलन गरिरहेका जेएनजीका भाइ बहिनीहरूलाई उकासेर जुन अहिले घरमा आरामले सुतिरहनुभएका दलालहरूलाई किसान श्रेष्ठले 1, 2, 3 छोड्दैन, यहाँका जनताले पनि छोड्दैन, यहाँका जनप्रतिनिधिले पनि छोड्दैन। म पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, त्यस्ताहरूलाई पहिचान गरेर नाङ्गेझार अब आइन्दा यस्ता ध्वंसात्मक कार्यमा कलिला भाइ बहिनीहरूको प्रयोग नहोस्, अब यो इतिहास बनोस्, कुनै पनि कालखण्डमा यस्तो किसिमको नहोस्। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सिमरा चोकमा बसेर किसान श्रेष्ठको घर जलाउनु पर्छ, हैन, नगरपालिका जलाउनु पर्छ, नगरपालिकाको गाडी एयरपोर्टमा सुरक्षित राखिएको गाडीलाई तानेर जलाउनु पर्छ भन्ने मनसायले जुन काम भएको छ, सोझा साझा जेएनजी भाइ बहिनीहरूलाई प्रयोगमा ल्याइएको छ। त्यो प्रयोगमा ल्याउने व्यक्तिहरू करिब करिब पहिचान भइसकेको छ। त्यो पहिचान भएकाहरूलाई सके राज्यमा भनौँ न, यही जेएनजी भाइहरूले भने जस्तै सुशासनको सरकार आएपछि कानुन अनुसार कारवाही हुनेछ, होइन भने एक दिन जनताले कारवाही गर्नेछ। तपाईहरू यही भिडियो मार्फत म तपाईहरूलाई चेतावनी दिन चाहन्छु। अब ल अहिले म भनौँ न एउटा धार्मिक यात्राको सिलसिलामा मेरो बुवाको चाहिने श्राद्ध गर्नको लागि म भारतको चाहिने बनारस काशी गएको थिएँ। म हिजो बेलुका आएको छु। यदि किसान श्रेष्ठ भ्रष्टाचारी हो या कुनै जनतालाई दुःख दिएको छ भने प्रमाणसहित आउनु। अहिले पनि म तपाईहरूले अहिले मेरो घर मात्रै जलाउनु भयो, मेरो गाडी मात्रै जलाउनु भयो, म आफै जल्न तयार छु। प्रमाणसहित भ्रष्टाचारी हो किसान भन्ने कुरो आउनुहोस्। बारा 4 नम्बर क्षेत्रका जनताको विषयमा संसददेखि लिएर सडकदेखि लिएर बुलन्द आवाज उठाउने किसान श्रेष्ठ हिजो बाघले चाहिँ यहाँका जनतालाई खायो भन्दा बाघसँग लड्नको लागि जाने किसान श्रेष्ठ जिउँदो यहाँ छ। यो बाघसँग लड्न सक्ने किसान तपाईहरू जस्तो दलाल कोठाभित्र बसेर जुन योजना बनाएर मेरो घर जलाउने काममा प्रयोग गर्नुभयो, त्यो कलिला बाबु नानीहरूलाई कान खोलेर सुन, तिमीहरूको पनि भविष्य छैन। केही समय लाग्ला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो समय धेरै दिन छैन। तिमीहरू कान खोलेर सुन। अहिले हाँसेर रौसी खाएर भोज भतेर गरेर बस्यौ होला, तिमीहरूको पनि दिन चुन चुन के थाहा छ, भिडियो छ मसँग, सबै कुरो उपलब्ध भएको छ। अहिले प्रमुख जिल्ला अधिकारी हाम्रो यहाँको एसपी साहब, यहाँ भनौँ न वडाको वडाध्यक्षज्यू लगायत सम्पूर्ण मेरा शुभचिन्तक साथीहरू यहाँ आउनुभएको छ, पत्रकार साथीहरू आउनुभएको छ। मेरो व्यक्तिगत दुश्मनी कसैसँग पनि छैन। यो प्रवृत्तिको विरुद्ध मेरो लडाइँ अब सुरु भएको छ। र तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भन्दा, किसान श्रेष्ठको घर जलाएर, किसान श्रेष्ठको सवारी साधन जलाएर यो भाग्छ, डराउँछ भन्ने जुन तपाईँहरूले दिवा सपना देख्नुभएको छ, अझ मजबुत भएर किसान श्रेष्ठ यो बारा जिल्ला क्षेत्र नम्बर 4 मा अझ उभिनेछ। जनताको साथमा, प्यारा भाइ बहिनी जेएनजीको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।